विश्वव्यापी रूपमा फैलिरहेको कोरोना सम्बन्धी महामारीलाई बाँसगढी नगरपालिकामा नियन्त्रण गर्नका निम्ति र बाँसगढी नगरवासीहरूको स्वास्थ्य सुरक्षाका निम्ति बाँसगढी नगरपालिका स्तरीय विपद व्यवस्थापन समितिको हामी बैठक बस्यौँ। बैठकलाई हामीले विस्तारित रूपमा राख्यौँ। यहाँको नागरिक समाज, बुद्धिजीवी, शिक्षक, पत्रकार लगायत व्यवस्थापन समितिमा रहेका सबैलाई उपस्थित गराएर हामी विपद व्यवस्थापन समितिको बैठक भर्खरै बसेका छौँ र विपद व्यवस्थापन समिति बैठकले यो महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसबाट बाँसगढी नगरवासीहरूलाई सुरक्षित रहनका निम्ति अपिल गर्दै त्यसका निम्ति हामी कार्ययोजनासहित अगाडि बढ्ने निर्णय गरेका छौँ। जसअनुसार हामी बाँसगढी नगरपालिकामा कोरोना भाइरसबाट सङ्क्रमितहरूलाई परीक्षण गर्नका निम्ति तीनवटा स्वास्थ्य केन्द्रहरूमा, हामीसित रहेका तीनवटा स्वास्थ्य केन्द्रहरूमा स्वास्थ्य चेक जाँचको हेल्थ डेस्क निर्माण गर्ने सहित स्वास्थ्य कर्मीको उचित व्यवस्थापन गरेका छौँ। त्यसका निम्ति आवश्यक सामग्रीहरूको व्यवस्थापन गर्ने दिशातर्फ हामी लागिरहेका छौँ। त्यसको साथसाथै हामीले यसको प्रचार प्रसार गर्नका निम्ति पम्पलेटहरू, प्रचारहरू र माइकिङहरू गर्ने र आम नागरिकहरूलाई यस सन्दर्भमा सचेतना जगाउने कामको साथ जिम्मेवारी पनि बाँडफाँड गरिसकेका छौँ र त्यो कामको प्रारम्भ पनि गरिसकेका छौँ। यसै गरी हाम्रा प्रत्येक वार्डहरूमा नागरिक समाज, राजनीतिक दल, स्थानीय जनप्रतिनिधिहरू, सङ्घ संस्थाका व्यक्तित्वहरूको उपस्थितिमा वार्ड स्तरीय प्रचार प्रसार र सचेतना अभियान सञ्चालन गर्ने समितिहरू पनि गठन गर्ने निर्णयका साथ अगाडि बढेका छौँ र त्यो द्रुत गतिमा त्यो खालको कामहरू भएको छ। यही बिचमा हामीले जनस्वास्थ्य आपतकालीन व्यवस्थापन समिति उपसमिति पनि हाम्रो प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा गठन गरेका छौँ, जसमा रेड क्रस, यहाँ रहेका स्थानीय चाहिने मेडिकल अधिकृतहरू, स्वास्थ्य कर्मीहरू, नर्सहरू, सञ्चारकर्मी, प्रहरी, इलाका प्रशासन लगायतका महत्त्वपूर्ण उद्योग वाणिज्य सङ्घ, खानेपानी क्षेत्रका व्यक्तित्वहरूलाई सहभागी गराएर यो खालको उपसमिति पनि गठन गरेका छौँ र उपसमितिले आफ्नो कामको प्रारम्भ पनि गरिसकेको छ। त्यसै गरी यो भाइरसबाट उत्पन्न हुने समस्यालाई तत्काल समाधान गर्नका निम्ति, व्यवस्थापन गर्नका निम्ति हामीले द्रुत प्रतिकार्य उपसमिति समेत हामीले विपद व्यवस्थापन समितिको फोकल पर्सनको नेतृत्वमा गठन गरेका छौँ, जसले यहाँ बाँसगढी नगरपालिकामा त्यो खालको समस्या आइपर्यो भने तत्कालका निम्ति आइसोलेसनको रूपमा राख्न पर्ने अवस्था रह्यो भने आइसोलेसन कक्ष निर्माण गर्ने र क्वारेन्टाइनको रूपमा राख्नु पर्यो भने क्वारेन्टाइन कक्ष निर्माण गर्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। अहिले तत्काललाई हामीले 10 बेडको क्वारेन्टाइन कक्ष निर्माण गर्ने गरी अगाडि बढ्ने सोच बनाइरहेका छौँ। त्यसको तयारी भइरहेको छ र बाँसगढी नगरपालिकाको नवनिर्मित बनिरहेको भवनलाई हामीले त्यो कामका निम्ति प्रयोग गर्ने हिसाबका साथ अगाडि बढेका छौँ। यसरी हामी अगाडि बढिरहँदाखेरि स्वाभाविक रूपमा यो कोरोना भाइरसले जति जुन खालको आतङ्कित मनोभावनाको एउटा स्थिति सिर्जना गरेको छ, त्यसबाट म आम नागरिकहरूलाई, नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आतङ्कित होइन कि सचेतनाका साथ आफूले अवलम्बन र अपनाउनु पर्ने प्रक्रियाहरूको सन्दर्भमा सचेत रहनको निम्ति आग्रह गर्न चाहन्छु। खास गरी हाम्रो नगरभन्दा बाहिर रहनुभएका, विभिन्न मुलुकमा रहनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू जब नेपाल आउनुहुन्छ, नगरपालिकामा आउनुहुन्छ, आफ्नो परिवारसित बस्ने खालको स्थिति हुनुहुन्छ। यदि यस्तो खालको शङ्का देखियो भने आफ्नै घरमा पनि केही समयका निम्ति, करिब 14 दिनका निम्ति अलग्गै बस्ने र अलग्गै सरसफाइमा रहने खालको व्यवस्था गऱ्यौँ भने आफ्नो स्वास्थ्यको साथसाथै पारिवारिक र सामाजिक स्वास्थ्यमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ यो स्थितिले। त्यो काम गर्नका निम्ति पनि म सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। यो खास गरी स्वास्थ्य समस्या भएकै कारणले आफूलाई स्वस्थ रहनका निम्ति दैनिक हात धुने कुरालाई दिनमा धेरै पटक विभिन्न काममा लागिरहेका हामी नागरिकहरू छौँ, हामी विभिन्न क्षेत्रमा लागिरहेका छौँ। हामी आफ्नो स्वास्थ्यलाई ध्यान दिनेको निम्ति पटक पटक हात धुने खालको चाहिने बानीको विकास गर्न यति बेला जरुरी छ, स्वस्थ रहन जरुरी छ। र अहिले यो हावाबाट फैलिने भएको कारणले अनावश्यक काममा बाहिर हिन्डुल गर्ने कामलाई हामीले रोक्यौँ भने यसले पारिवारिक हिसाबसित बस्ने खालको एउटा वातावरण पनि बन्न सक्छ, यसले स्वास्थ्यमा समेत एउटा राम्रो प्रभाव पार्न सक्छ। त्यसकारण त्यो कामका निम्ति पनि हामी अनावश्यक काममा बाहिर निस्किने, भिडभाडमा जाने कामलाई रोक्यौँ भने पनि हामीले यो महामारी जस्तो रोगलाई नियन्त्रित गर्न सक्छौँ, फैलिनेबाट जोगाउन सक्छौँ। र विभिन्न हाम्रो गाउँ बस्ती छ, टोल बस्ती छ, ती बस्तीहरूमा रहेका आम नागरिकहरूलाई समेत सचेतना गराउने यति बेलाको महत्त्वपूर्ण आवश्यक विषयवस्तु हो। त्यसकारण म नगरमा रहनुभएका आदरणीय युवा, विद्यार्थी, राजनीतिक दल, शिक्षक, पेसा व्यवसायमा संलग्न उद्योगी, नागरिक समाज सबैलाई आफ्नो क्षेत्रबाट यो खालको प्रचारात्मक र सन्देशात्मक सन्देश आम नागरिकको बिचमा पुर्याउने निम्ति म सबैलाई अपिल पनि गर्न चाहन्छु। यो हाम्रो सानो जिम्मेवारीले ठुलो महत्त्वपूर्ण काम पुरा गर्न सक्ने अवस्था पनि छ। त्यसकारण यो समाजमा देखिरहेको आतङ्कित स्थितिलाई आतङ्क होइन, सचेतनाका साथ जिम्मेवारीका साथ अगाडि बढ्न सक्यौँ भने हामीले यो खालको चाहिने भाइरसबाट सङ्क्रमित हुने खालको समस्यालाई सजिलै समाधान गर्न सक्छौँ भन्ने आत्मविश्वास साथ पनि अगाडि बढ्न जरुरी छ। म यही हिसाबका साथ म आम नागरिकलाई यति बेला विश्वमै एउटा खालको सङ्कटको स्थिति आइरहेको छ, राष्ट्रमा एउटा खालको सङ्कट स्थिति आइरहेको छ, तर पनि त्यसलाई समाधान गर्नका निम्ति नेपाल सरकार, प्रदेश सरकार र हामी स्थानीय सरकारहरू तदनुरूपका साथ अगाडि बढिरहेका छौँ। त्यसकारण यसबाट हतोत्साहित नभइकन सबैले आफ्नो क्षेत्रबाट जिम्मेवारीपूर्वक तरिकाबाट सचेतनाको अभियान सञ्चालन गरौँ र त्यो खालको परिस्थिति देखा पर्यो भने समयमै उपचारको पद्धतिबाट अगाडि बढ्ने खालको चाहिँ स्थितिको सिर्जना गरौँ। यसमा सबैले आफ्नो खालको जिम्मेवारी पुरा गरेर अगाडि बढौँ भन्ने नगरपालिकाको तर्फबाट म आम नागरिकहरूलाई, आम नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। र हामी नगरपालिकाको तर्फबाट त्यो खालको व्यवस्थापकीय पक्षहरूको सन्दर्भमा, व्यवस्थापन पक्षहरूको सन्दर्भमा र त्यसबाट बच्नका निम्ति अवलम्बन गर्ने विभिन्न खालको उपायहरूको सन्दर्भमा र त्यसलाई सचेतनाका साथ प्रचार प्रसार गर्ने पुर्याउने कुराहरूको सन्दर्भमा हामी विभिन्न खालका माध्यमहरू प्रयोग गरेर अगाडि बढिरहेका छौँ। त्यसको निम्ति स्वास्थ्य कर्मीहरूलाई पनि तयार गरिरहेका छौँ र आवश्यक चाहिने इक्विपमेन्टहरू पनि व्यवस्था गर्दै अगाडि बढेका छौँ। त्यसकारण म नगरवासीहरूलाई नआत्तिकन सचेतनाका साथ यो अभियानमा लाग्न र सरसफाइप्रति विशेष ध्यान दिनका निम्ति आग्रह र अपिल गर्न चाहन्छु। धन्यवाद।